नमस्कार साथीहरू, म भुवन कुमार साई। आज हामी कोरियन भाषाका वर्णहरूलाई लेख्नलाई अभ्यास गर्नेछौँ। साथीहरू, कोरियन भाषामा जम्मा 40वटा वर्ण रहेका छन्, जसलाई दुई भागमा विभाजन गरिएको छ, एक व्यञ्जन वर्ण र स्वर वर्ण। आज हामी व्यञ्जन वर्ण र स्वर वर्णहरूलाई लेख्नलाई अभ्यास गर्नेछौँ। साथीहरू, सुरुमा हामी व्यञ्जन वर्णहरूलाई लेख्नलाई अभ्यास गर्नेछौँ। व्यञ्जन वर्णहरू पनि दुई प्रकारका रहेका छन्, एकल व्यञ्जन वर्ण, संयुक्त व्यञ्जन वर्ण। एकल व्यञ्जन वर्णलाई लेख्नलाई अभ्यास गर्नेछौँ। साथीहरू, सुरुमा रहेको छ ग। ग लेख्नलाई हजुरहरूले ग 7 लेख्नुभयो भने ग जस्तै हुन्छ। त्यसपछि न रहेको छ, यसलाई नै उल्टो बनाइदिनु भयो भने न हुन्छ, उल्टो 7। त्यसपछि द रहेको छ, द लेख्नलाई हजुरहरूले सुरुमा तल लिएर उता लग्नु भयो भने द। ध लेख्नलाई हजुरहरूले सुरुमा तेर्सो धर्को तानेर तल लगेर फेरि यता ल्याएर तल लगेर फेरि उता लग्नु ध हुन्छ। म लेख्नलाई म, ब लेख्नलाई सिधा तल लगेर उता लगेर माथि लगेर बिचमा तेर्सो तान्नु भने ब, स स हुन्छ। ख लेख्नलाई गोलो बनाउनु भने अ हुन्छ। ज लेख्नलाई बिचबाट काटेर ज हुन्छ। छ, छ लेख्नलाई सिधा उता लगेर तेर्सो तल लगेर सिधा उता लगेर ज जस्तै लेखेर त्यसपछि माथि तल लानु छ। ख लेख्नलाई हजुरहरूले 7 पहिला 7 ग लेखेर बिचबाट तल तान्ने ख हुन्छ। थ लेख्नलाई सिधा धर्को तानेर उता लगेर थ हुन्छ। त्यसपछि फ लेख्नलाई हजुरहरूले फ, ह लेख्नलाई ग लेख्नलाई हजुरहरूले सुरुमा सिधा धर्को तानेर तलतिर ल्याउनु भयो भने ग हुन्छ। न लेख्नलाई सिधा तल धर्को तानेर उता लग्नु भयो भने ग हुन्छ, न हुन्छ। द लेख्नलाई सिधा धर्को तानेर तल लगेर उता लग्नु भयो भने द हुन्छ। र सिधा धर्को तानेर तल लिएर सिधा ल्याएर फेरि तल लगेर उता लग्नु र हुन्छ। म लेख्नलाई सिधा धर्को तानेर उता लगेर माथि लगेर उता लग्नु म हुन्छ। ब लेख्नलाई सिधा धर्को तल तानेर उता लगेर माथि लग्नु भने ब हुन्छ। स लेख्नलाई हजुरहरूले सिधा तल धर्को तानेर बिचबाट तेर्सो धर्को तानेर बिचबाट यस बिचबाटै काट्नु भने स हुन्छ। अ लेख्नलाई गोलो अ, ज लेख्नलाई सुरुमा स जस्तो लेखेर अथवा सुरुमा माथि धर्को तानेर तलतिर ल्याएर यसलाई ज, छ लेख्नलाई हजुरहरूले पहिला ज जस्तो लेखेर छ, ग न द र म ब स अ ज छ। ख, ख लेख्नलाई हजुरहरूले सुरुमा 7 जस्तो अथवा ग लेखेर बिचबाट धर्को ख हुन्छ। थ लेख्नलाई हजुरहरूले सुरुमा सिधा धर्को तानेर तल लगेर सिधा धर्को तानेर बिचबाट उता लग्नु थ हुन्छ। अ ग न द र म ब स अ ज छ ख थ फ। फ लेख्नलाई हजुरहरूले सिधा दुईटा धर्का तानेर माथिबाट र तलबाट पनि दुईटा धर्का तान्नुभयो भने ख हुन्छ। ह लेख्नलाई सिधा धर्का तानेर तेर्सो, त्यसपछि यसको मुनि गोलो बनायो भने ह हुन्छ। यसरी एकल व्यञ्जन वर्णहरू जम्मा 14वटा रहेका छन् साथीहरू। ग, न, द, ट, म, ब, स, अ, ज, छ, ख, थ, फ, ह। जम्मा 14वटा एकल व्यञ्जन वर्णहरू रहेका छन्। अब हामी संयुक्त व्यञ्जन वर्णहरू लेख्नलाई अभ्यास गर्नेछौँ साथीहरू। संयुक्त व्यञ्जन वर्णहरू जम्मा 5वटा रहेका छन्। सुरुमा रहेको छ क। क लेख्नलाई हजुरहरूले दुईटा ग, ग र ग मिलेर क बनेको छ। दुईवटा ग लेख्नुभयो भने क बन्यो। त लेख्नलाई दुईवटा द लेख्नुभयो भने सिधा धर्को तानेर तल, यसपछि उता, सिधा धर्को तानेर तल, त्यसपछि उता, यसरी दुईवटा त लेख्नुभयो भने, सरी दुईवटा द लेख्नुभयो भने त बन्छ। प लेख्नलाई दुईवटा ब सिधा धर्को तानेर उता लगेर माथि ब, सिधा धर्को तानेर उता लगेर माथि ब, दुईवटा ब मिलेर प बनेको छ। स लेख्नलाई सिधा धर्को तानेर बिचबाट यता लगेर सिधा धर्को तानेर बिचबाट दुईवटा स मिलेर नै संयुक्त स बनेको छ। धर्को तानेर उता लगेर सिधा धर्को तानेर बिचबाट काटेर स बनेको छ। च लेख्नलाई दुईवटा ज लेख्नुपर्छ साथीहरू। च लेख्नलाई ज सुरुमा धर्को तानेर यता ल्याएर बिचबाट काट्नुभयो भने, सुरुमा धर्को तानेर यता लगेर बिचबाट काट्नुभयो भने यसरी दुईवटा च, सरी दुईवटा ज मिलेर च बनेको छ साथीहरू। यसरी जम्मा 5वटा संयुक्त व्यञ्जन वर्णहरू रहेका छन्। अब हामी कोरियन भाषाका स्वर वर्णहरूलाई लेख्नलाई अभ्यास गर्नेछौँ। स्वर वर्णहरू जम्मा 21वटा रहेका छन्। स्वर वर्णहरू जम्मा 21वटा रहेका छन्। सुरुमा हामी एकल स्वरको बारेमा एकल स्वरहरू लेख्न छलफल गर्नेछौँ। एकल स्वरहरू जम्मा 10वटा रहेका छन् साथीहरू। एकल स्वर सुरुमा रहेको छ आ। आ लेख्नलाई सुरुमा गोलो तानेर हजुरहरूले सिधा धर्को तानेर यतातिर पछाडितिर लेख्नुभयो भने आ हुन्छ। र पछि या लेख्नलाई हजुरहरूले सुरुमा गोलो तानेर सिधा धर्को तानेर सुरुमा आ लेख्नुभयो भने त्यसपछि या दुईटा धर्को तान्नुभयो भने या हुन्छ। अ लेख्नलाई हजुरहरूले सुरुमा गोलो तानेर अगाडितिर यसलाई अगाडितिर फर्काउनुपर्छ, अ हुन्छ। त्यसपछि ए, आ, या, अ, य। य लेख्नलाई हजुरहरूले गोलो तानेर अलाई अको ठाउँमा दुईवटा धर्का तानिदिनु भयो भने सरी अ य हुन्छ। आ, या, अ, य। त्यसपछि ओ।
ओ लेख्नलाई हजुरहरूले गोलो बनाएर माथितिर फर्काउनु भयो भने यसलाई पछाडितिर फर्काउँदा आ, अगाडितिर फर्काउँदा अ, माथितिर फर्काउँदा ओ। ओ त्यसलाई नै डबल डबल तर तानेर यो यसलाई माथितिर डबल गऱ्यो भने यो हुन्छ साथीहरू। यसलाई गोलो बनाएर तलतिर फर्कायो भने यसलाई चाहिँ तलतिर फर्कायो भने ऊ हुन्छ। त्यसपछि यसलाई डबल गराउनु पर्यो। अब चाहिँ गोलो दर्का तानेर यसलाई चाहिँ यु, यसरी तलतिर दुईवटा दर्का तान्नुभयो भने यु हुन्छ। यसलाई चाहिँ सिङ्गल दर्का तान्नुभयो भने उ हुन्छ। त्यसपछि हजुरहरूलाई यसलाई चाहिँ माथितिर सिङ्गल दर्का तान्नुभयो भने इ हुन्छ। यसरी जम्मा 10वटा एकल स्वरहरू रहेका छन्। यसलाई लेख्नुलाई हजुरहरूले गोलो बनाएर अगाडि जिरो लेखेर सुरुमा दर्का तानेर आ, त्यसपछि यसलाई चाहिँ लेख्नलाई हजुरहरूले सुरुमा गोलो बनाएर सिधा दर्का तानेर डबल लेख्नुभयो भने या हुन्छ। यसलाई चाहिँ गोलो बनाएर सुरुमा धर्का तान्नुभयो भने अगाडितिर फर्काएर धर्का तान्नुभयो भने अ हुन्छ। गोलो बनाएर सुरुमा यतातिर धर्का तान्नु दुईवटा धर्का तान्नुभयो भने य हुन्छ। त्यसपछि यसलाई चाहिँ माथितिर फर्काउनु भयो भने गोलो बनाएर माथितिर फर्काउनु भयो भने ओ हुन्छ। त्यो ओलाई नै डबल धर्का तान्नुभयो भने माथितिर यो हुन्छ। यो चाहिँ यो हो, यो। त्यसपछि सिङ्गल धर्का तलतिर तान्नुभयो भने ऊ हुन्छ, ऊ। त्यसपछि गोलो बनाएर दुईवटा तल धर्का तान्नुभयो भने तलतिर यु हुन्छ। त्यसपछि गोलो बनाएर सिङ्गल धर्का तान्नुभयो भने उ हुन्छ। त्यसपछि गोलो बनाएर सिङ्गल ठाडो धर्का तान्नुभयो भने इ हुन्छ। यसरी जम्मा 10वटा एकल स्वरहरू रहेका छन् साथीहरू। यो चाहिँ आ हो, यो चाहिँ या हो, अ, य, ओ, यो, उ, यु, यो चाहिँ उ, इ। यसरी जम्मा 10वटा एकल स्वरहरू रहेका छन् साथीहरू। अब हामी कोरियन भाषाका संयुक्त स्वर वर्णहरूलाई लेख्नलाई अभ्यास गर्नेछौँ। संयुक्त स्वर वर्णहरू जम्मा 11वटा रहेका छन्, जो यिनै एकल स्वर वर्णहरूलाई जोडेर बनाइएको छ। संयुक्त स्वर जम्मा 11वटा रहेका छन्। सुरुमा रहेको छ ए, यसलाई आ र इ जोडेर बनाएको छ। सुरुमा गोलो बनाएर हजुरहरूले सिधा दर्का तानेर आ लेखेर फेरि इ लेख्नुभयो भने सिधा धर्का तान्नुभयो भने ए बन्छ। त्यसपछि ए गोलो बनाएर हजुरहरूले या लेखेर सिधा धर्का तान्नुभयो भने इ, या प्लस इ मिलेर ए बनेको हो। यो चाहिँ गोलो धर्का तानेर सरी गोलो बनाएर यो चाहिँ त्यसपछि या लेखेर त्यसपछि फेरि धर्का तान्नुभयो भने ए बन्छ। अनि त्यसपछि ए अ लेखेर फेरि इ लेख्नुभयो भने ए बन्छ। सुरुमा गोलो बनाएर सिधा धर्का तानेर तल गएर फेरि एउटा धर्का तान्नुभयो भने ए बन्छ। त्यसपछि य लेखेर ईलाई जोड्नुभयो भने सुरुमा गोलो बनाएर सिधा दुईवटा दर्को तानेर फेरि ठाडो दर्को पछाडि पनि यस्तो ठाडो दर्को तान्यो भने ए बन्छ।
Audio Jungle.
ए ए ए ए यसरी। अब
Audio Jungle.
वा ओ प्लस आ वा बनेको छ यसरी।
Audio Jungle.
ओ Plus आ ओ आ ओ
Audio Jungle. Audio Jungle.
Plus आ वा।
Audio Jungle.
Way
Audio Jungle.
ओ आ इ मिलेर वे बनेको छ।
Audio Jungle.
ओ इ मिलेर वे बनेको छ।
Audio Jungle.
व उ
Audio Jungle.
A मिलेर व बनेको छ। व लेख्नलाई हजुरहरूले सुरुमा
Audio Jungle.
तल तानेर फेरि तलबाट तल तानेर व उ प्लस अ जोड्नु भयो भने व बन्छ।
Audio Jungle.
र उ वे उ प्लस अ Plus ए उए।
Audio Jungle.
उ लेखेर अ लेखेर इ जोड्नु भयो भने उए बन्छ।
Audio Jungle.
उइ उ लेखेर सिधा तल दर्को तानेर
Audio Jungle.
उ लेखेर उइ।
Audio Jungle.
र अन्तिममा रहेको छ
Audio Jungle.
उइ सिधा तानेर उइ यसरी उइ।
Audio Jungle. Audio Jungle.
उ प्लस इ मिलेर उइ बनेको छ। र यसरी जम्मा 11वटा संयुक्त स्वरहरू भएका छन्। र आज हामीले स्वर वर्ण र व्यञ्जन वर्णहरूको बारेमा लेख्नलाई अभ्यास गऱ्यौँ साथीहरू।
Audio Jungle.
आउने भिडियोमा हामी कोरियन भाषाका अक्षरहरूको बारेमा छलफल गर्नेछौँ।
Audio Jungle.
आजलाई म बिदा माग्न चाहन्छु साथीहरू, नमस्कार।